पलसँगै अर्को फिल्म गर्दैछु जुन लार्जर देन लाइफ छ त्यो फिल्म होइन। त्यही भएर एज अ मेकर मैले अलिकति डिफ्रेन्ट होस् भन्ने खोजेको मात्रै हो। अब तपाईँहरूले थाहा छ होला टिजर हेरेर को रुन्छ भन्नु न, रुँदैन मान्छे।
भिडियो आएको थियो होइन एउटा।
तर अब टिजर हेरेर कति मान्छे रुनु भएको छ। अहिले गाना हेरेर त मलाई गालीसम्म आएको छ मान्छेले होइन, के हामीले भुलिसकेको कुरा तपाईँले कोट्याउनु भयो हामीलाई, यसले त हामीलाई असर पऱ्यो भने हामी तपाईँलाई मुद्दा हाल्छौँ भन्ने कुरा आएको छ मेसेजहरू होइन, कमेन्ट आएको छ हाम्रो पेजहरूमा। होइन, पललाई बोलाएँ, भाइ त्यो फिल्म अहिले छोड, यो फिल्म गरौँ भनेर उसले यो अफर गरेँ कि। अनि दाइ सुनौँ भन्यो, सुनेपछि धेरै रोयो पनि, यहीँ बसेर हामीले सुनाएको मैले। मैले त्यो आफैले पनि पललाई जुन फिल्म मैले आबाट आमा जति पैसा दिएको थिएँ त्योभन्दा अलमोस्ट डबल पैसा दिएको छु नयाँ फिल्मलाई।
फर्स्टमै सीतापाइलामा सुटिङ भएको, सबैले चिन्थे फलानुको छोरी भनेर होइन, फलानुको छोरी फलानुको नातिनी भनेर चिन्थे। यत्रो पेट लिएर आउनु पर्थ्यो। म 1.5 घन्टासम्म रोएर बाहिरै आइनँ कि त्यस्तो पेट, यस्तो पेटहरू हालेर म खेल्दिनँ भनेर। यो मैले लगाएको गाजलको यहाँ यस्तो निकालेर ठिक छ, राम्रो देखाएको छ भन्ने, दिदी मैले डायलग गरेर चाहिँ एकछिन सुन्छु है, यो ठिक छ कि छैन भनेर डायलग बोलेर मलाई सुनाउने होइन, मैले यो फेसियल एक्सप्रेसनहरू ठिक छ भन्ने दुईजना के त्यस्तो खालको आर्टिस्ट पाएँ मैले दुईजनालाई पनि।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, हामी चलचित्र आबाट आमाको प्रचारमा छौँ। सिनेमा आउन अब 1 महिना 12-14 दिन बाँकी छ र मसँग निर्देशक चन्द्र पन्त र नायिका विपना थापा हुनुहुन्छ। दुईजनालाई स्वागत छ नेपालमा।
नमस्कार, Thank you so much.
धन्यवाद।
आमा मात्रै काफी थियो नि है, आबाट आमा चाहिँ किन?
ए होइन, आमा भन्ने टाइटल त अलरेडी छ नि त, जुन हामीले बनाउनु मिल्दैन पनि फिल्म होइन, त्यो 4-5 वर्ष पहिले बनाएको छ क्या हो, त्यही भएर आबाट आमा राखेको हो।
ए त्यो भएर।
अर्को आबाट आमा भन्ने चाहिँ हामीले स्कुलमा पढ्दै आएको कुरा, जसलाई हरेक मान्छेको दिमागमा हानिरहेको थियो आबाट आमा आबाट आमा, त्यही भएर त्यसलाई नै रिकल गर्नु खोज्यो हामीले चाहिँ।
ओके, अब यता आमा बन्नुभयो विपनाजी, अन्त तपाईँले धेरै फिल्ममा आमा बन्नु भएको छ पहिला पनि, के डिफ्रेन्ट पाउनुभयो पहिलाको आमा र अहिलेको आमा?
खासै डिफ्रेन्ट चाहिँ पाइनँ मैले। म एउटा पहिला बिफोर म्यारिज आमा बनेर खेलेको चलचित्र र अहिले आफ्टर म्यारिज आमा बनेर खेलेको चलचित्रमा चाहिँ एउटा चिज चाहिँ पहिला त्यति आमाप्रतिको जुन एउटा एक्टिङ मात्र गरिन्थ्यो होइन, कलाकारले एउटा कलाकारिता गर्नुपर्ने, त्यसलाई त्यो चरित्रलाई निभाउने कोसिस मात्र गरिन्थ्यो भने यसमा चाहिँ हरेक सिनमा हरेक सर्टमा म आमा बनेर मेरो अगाडि छोरा हुँदाखेरि चाहिँ म रियल मदर पनि त हो नि। त्यो भएको हुनाले हरेक त्यस्तो इमोसनल टची सिनहरूमा आफ्नो छोराको याद आउँदो रहेछ, अगाडि बसेको क्यारेक्टर आफ्नै मेरो आफ्नै छोरा हो कि जस्तो चाहिँ फिल हुँदो रहेछ क्या एकदमै। त्यसले गर्दा धेरै सर्टहरू त गर्दा गर्दै म प्लिज कट भएर पनि भनेको छु मैले, त्यस्तो चाहिँ एकदम इमोसन हुन्छ नि, त्यो चिजहरू चाहिँ एकदमै एक्सप्रेस हुँदो रहेछ कि।
अब चन्द्र पन्तजीले चाहिँ तपाईँले आफ्नो परिचय बदल्न खोजिरहेको हो कि तपाईँलाई धेरैले एक्सन डिरेक्टर भने, त्यसपछि तपाईँ रसदुर्गामा आउनुभयो, त्यो सिनेमा पनि एकदम कमर्सियल मिक्स मार्क्स थियो, अब यतापट्टि अलिकति भावुक फिल्ममा तपाईँ लाग्नुभयो भने तपाईँले यो डिफ्रेन्ट काइन्ड अफ फिल्महरू चाहिँ किन टेस्ट गरिरहनु भएको छ?
होइन, यस्तो हो, as a director as a maker हरेक डाइरेक्टरलाई चाहिँ आफ्नो नयाँ फिल्म भिन्न आओस्, अलिक फरक आओस् भन्ने चाहना हुन्छ। त्यही चाहना अनुरूप नै हाम्रो रसोदीर गर्दाखेरि हामीले लार्जर देन लाइफ बनाएको थियौँ, धेरै कुराहरू थियो यसमा। यो पनि लार्जर देन लाइफ छ, तर यो चाहिँ कम्प्लिट हाम्रो आफ्नो कहानी हो। यो चाहिँ त्यसमा चाहिँ फिक्सनल कहानी धेरै थियो होला, यसमा चाहिँ यो कम्प्लिट तपाईँको मेरो हाम्रै कहानीलाई लिएर बनाउनु खोजेको हो। यसपछि गर्ने फिल्म फेरि यस्तो छैन होला। यसपछि अझ मैले पलसँगै अर्को फिल्म गर्दैछु जुन लार्जर देन लाइफ छ त्यो फिल्म होइन। त्यही भएर एज अ मेकर मैले अलिकति डिफ्रेन्ट होस् भन्ने खोजेको मात्रै हो।
तपाईँले फिल्ममा साइन गरेको दिनै भन्नुभएको थियो होइन, यो सिनेमाको कथा एकदम बुलन्द छ, त्यो भएर मैले साइन गरेँ, दर्शक यसबाट एकदम धेरै रुनुहुन्छ फिल्ममा भनेर, के कुरा तपाईँलाई एकदम एट्र्याक्सन गरे हो आबाट आमाको?
हजुर, यसमा अब दर्शक रुनुहुन्छ भन्दा पनि हरेक दर्शकहरूलाई, हरेक नेपाली चलचित्र प्रेमीहरूको लागि चाहिँ यो एउटा उपहार जस्तै हो क्या यो चलचित्र चाहिँ, मेरो तर्फबाट, हाम्रो सम्पूर्ण युनिटको तर्फबाट। किनभने यो चलचित्र हेरिसकेपछि हरेकलाई के लाग्छ भने यो ठाउँमा चाहिँ मेरो स्टोरी रहेछ, यो ठाउँमा चाहिँ मेरो स्टोरी, हरेकले, हरेक अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो यो। किनभने हरेक सन्तानलाई, हरेक अभिभावकलाई, चाहे त्यो सन्तानको आमा बुवा अहिले धरतीमा हुनुहुन्छ, अहिले जिउँदो हुनुहुन्छ, हुनुहुन्न, कतिजनाले त के भनेर मलाई म्यासेज पठाउनु भने कस्तो गाह्रो भयो, मेरो बुवा मम्मी दुइटै होइसिन्न, तर पनि यो गीतले गर्दाखेरि चाहिँ एकदम याद आयो मलाई। भनेपछि हामी जन्मेको पनि कोही न कोही आमाबाटै त हो नि होइन, आमा बुवा त हाम्रो हुनुहुन्थ्यो नि, हुनुहुन्छ नभए पनि हुनुहुन्थ्यो। अब मेरो मम्मी होइसिन्छ होइन, तर मेरो ड्याडी होइसिन्न, तर पनि त्यो ड्याडीप्रतिको जुन भाव त मसँग चाहिँ छ नि, त्यो भएर हरेक मान्छेको सन्तानको र हरेक अभिभावकको चाहिँ लाइफसँग मिल्ने स्टोरी हो। त्यो भएको हुनाले चाहिँ यसमा अब मैले भने रुनुहुन्छ, रुने मात्र होइन, यसमा हाँसो पनि छ, कमेडी पनि छ, यसमा अलिकति एक्सन पनि छ होइन, यसमा एउटा अब रमाइलो एउटा माया प्रेमको स्टोरीहरू पनि भित्र छ त्यसमा होइन।
दुइटै
अनि त्यो भएको हुनाले एउटा मान्छेको जीवन क्रिया हुन्छ नि, जन्मेर मरुन्जेलसम्म मान्छेको लाइफमा कस्ता कस्ता मोडहरू आउँछन् त भनेर चाहिँ यो फिल्मले चाहिँ दर्शाउन खोजेको छ कि।
चन्द्रजी, जस्तो आमाको कथा हामीले हेऱ्यौँ, आमा छोरा आमा छोरीको कथा पनि हेऱ्यौँ। अहिले त नेपालमा बाबु आमा छोरा छोरीको कथा बढी सेल्स भइरहेको छ मार्केटमा होइन, त्यसकै निरन्तरता हो या के फरक भयो?
ए होइन होइन, त्यस्तो होइन। अब तपाईँले देख्नु भएको छ हाम्रो फिल्ममा दुई बाबुआमा हुनुहुन्छ, दुईवटा हिरो छन्, दुईवटा हिरोइन छन्, त्यो बाहेक हामीसँग 10-12 जना राम्रो कलाकार हुनुहुन्छ। भनेपछि यो चाहिँ यसमा आमा बाबुको लभ स्टोरी अझ स्ट्रङ छ हिरो हिरोइनभन्दा पनि। यसमा हिरो हिरोइनको दुईवटा हिरो दुईवटा हिरोइनको एउटा धेरै राम्रो युनिक लभ स्टोरी छ होइन। त्यो धेरैवटा लभ स्टोरी, धेरैवटा इमोसन, धेरैवटा ड्रामा घटनाहरूलाई जोडेर एउटा इमोसनल कहानी बनाएको हो, जुन फिल्म हेर्दाखेरि मान्छेलाई रमाइलो लाग्छ, मान्छेलाई आनन्द आउँछ। र फिल्म हेर्दाखेरि हेर्दाखेरि नै कुनै चिज आफ्नो जस्तो फिल भयो या कुनै चिजले तपाईँलाई छोयो भने तपाईँ रुने हो, तर रुनुलाई मात्रै बनाएको होइन हामीले।
तर तपाईँहरूले प्रचार सामग्री फाल्नुभयो नि, जस्तो पोस्टर चाहिँ स्याड पार्ट पनि थियो, ह्याप्पी पार्ट पनि थियो ठ्याक्क बिचमा होइन। त्यसपछि आएको टिजर अनि अस्ति आएको गीत त मान्छे सायद त्यो गीत हेरेर त धेरै रुनु भएको छ, गीत हेरेरै रोएँ भन्ने कमेन्ट चाहिँ मैले म्याक्सिमम् पढाएको छु।
हो,
भनेपछि अहिले तपाईँहरूले जुन प्रचार सामग्री फालिरहनु भएको छ नि, त्यसले चाहिँ के कुरा तपाईँहरूले चाहिँ दर्शकहरूले देखाउन खोजिरहनु भएको छ?
ए होइन, यसमा चाहिँ हाम्रो जुन टिजर थियो टिजर फाल्ने प्लान थिएन। हामीले पहिले चाहिँ यो टाइटल सङ फाल्ने प्लान गरेका थियौँ, तर अलिकति एउटा नेपालमा नयाँ हुन्छ, सायद संसारमा नयाँ होला, कुनै सिन फ्याट्टै उठाएर टिजर बनाएर कहाँ भन्छ र होइन। त्यो चाहिँ हामीले लास्ट आवरमा एउटा एक्सपेरिमेन्ट हुन्छ भनेर एउटा फिल्मको एउटा प्लट ठ्याक्कै उठाएर हालेको, त्योमा केही कटिङ छैन, केही पनि छैन कि। अनि त्यो सिनै हो।
त्यो सिन नै हो फिल्मको।
अनि त्यो हामीले त्यो फेरि ठ्याक्कै गानाभन्दा पहिलेको हो कि, ठ्याक्कै त्यो सिन त्यो टिजर सकिन्छ गाना सुरु हुन्छ, अस्ति गाना भने त्यो रिलेट हुन्छ मान्छे नजिकै होइन, त्यो गर्नु खोज्या हो।
अस्ति आएको
तर त्यो चाहिँ आबाट आमाको टाइटल सङ भएको भएर मात्रै फाल्नु खोज्या हो त्यो होइन। किन यसपछि आउने गाना हाम्रो लभ सङ आउँदैछ, त्यसपछि हाम्रो ट्रेलर आउँदैछ जुन लार्जर देन लाइफ ट्रेलर छ, जुन अहिलेसम्म हामीले देखाएको नदेखाएको टन्नै कुराहरू छन् होइन। अनि त्यही भएर यो जुन कन्टेन्ट आएको छ त्यो इमोसनल कन्टेन्ट आएको मात्रै हो, तर त्यो हामीले चाहिँ मान्छेलाई रुवाउनु पर्छ है भनेर फाल्नु खोजेको चाहिँ होइन।
दर्शक रुनुभयो, त्यसले छोयो,
रुनुभयो अब त्यही कुरा अब।
अब आमा भन्ने शब्दै त्यस्तो हो क्या।
अब तपाईँहरूलाई थाहा छ होला टिजर हेरेर को रुन्छ भन्नु न, रुँदैन मान्छे।
भिडियो आएको थियो होइन एउटा।
तर अब टिजर हेरेर कति मान्छे रुनु भएको छ। अहिले गाना हेरेर त मलाई गालीसम्म आएको छ मान्छेले होइन, के हामीले भुलिसकेको कुरा तपाईँले कोट्याउनु भयो हामीलाई, यसले त हामीलाई असर पऱ्यो भने हामी तपाईँलाई मुद्दा हाल्छौँ भन्ने कुरा आएको छ मेसेजहरू होइन, कमेन्ट आएको छ हाम्रो पेजहरूमा होइन। भने मतलब कति मान्छेहरू म बिरामी छु, कति दिनदेखि बाहिर बसेको छु, बिरामी छु, म आमालाई भन्न सक्दिनँ, आमालाई रुनुहुन्छ होला होइन, यो गाना झन् रुवायो भन्छ कि त्यस्ता कुराहरू आएको छ नि त। त्यो चाहिँ हामीले चाहेर कोही रोस भने होइन नि त, न त्यो डायलग पनि छैन, एउटा गाना त हो होइन। त्यो गाना पनि फेरि हामीले फिल्मको राम्रो राम्रो सर्ट हालेर बनाएको गाना हो, त्यो फिल्ममा त्यो गाना हामीले अलिक अलग हिसाबमा देखाएको छौँ। अनि यो चाहिँ अलिकति मान्छेलाई हरेक क्यारेक्टरको एउटा इस्टाब्लिस पनि हो, त्यही भएर फिल्ममा पनि सेम यस्तै गाना आउँछ यो गाना भन्ने चाहिँ होइन। फेरि
यता तपाईँले एउटा आर्टिस्टलाई लोभ हुन्छ नि त, तपाईँले यति धेरै फिल्म गर्नुभएको छ, सुपर सुपर हिट फिल्म गर्नुभएको छ विपनाजीले, तर यस्तो क्यारेक्टर तपाईँले पहिला गर्नुभएको थिएन?
यस्तो क्यारेक्टर चाहिँ गरेको थिइनँ, तर आमा ओरिएन्टेड मुभीहरू पनि फिल्म गरेको छु मैले होइन, टाइटल रोलहरू पनि गरेको थिएँ।
त गर्नुभयो।
तर मैले यो फिल्ममा चाहिँ, यो फिल्मको बारेमा मैले दर्शकहरूलाई, मेरो स्पेसली मेरो दर्शकहरूलाई भन्नुपर्दाखेरि मैले जीवनभरिको मेरो कमाइ चाहिँ यो फिल्ममा मैले पस्केको छु। मैले जे सिकेँ अहिलेसम्म होइन, म मेरो अग्रजहरूले मलाई सुरु सुरुमा जे सिकाउनु भयो, मैले 113-14वटा फिल्म गरेँ। यो मध्येमा जति मैले गरेको मेरो जुन कमाएको चिजहरू चाहिँ मैले सिकेको चिजहरू चाहिँ यसमा पस्किने कोसिस गरेको छु।
अब कतिसम्म एक्सेप्ट गर्नुहुन्छ, कतिसम्म मन पराउनुहुन्छ त्यो त अब मेरो अब दर्शकहरू, भगवान् रूपी दर्शकहरूको कुरा हो।
तपाईँले ह्रस्व दीर्घको मलाई चाहिँ क्लाइमेक्सतिर हुनुपर्छ एउटा दृश्य, हरिहरजी हराएपछि वा के भएपछि तपाईँले रुनुभएको एउटा दृश्यले दर्शकलाई सबभन्दा बढी तारिफ त्यो एउटा सिनले बढी भएको थियो।
हजुर,
अब यो सिनेमाभरि तपाईँ त पुरै छत्र एक छत्र हुनुहुन्छ, तपाईँ पलजी प्रदीपजी एकदम धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है हेर्दाखेरि। भनेपछि त्यो 113वटा फिल्मको कुरा खन्याउँदाखेरि के आउला त के, म त त्यो कुराले पो एक्साइटेड छु मैले त।
त्यो त्यही त, त्यो एक्सपिरियन्स चाहिँ मैले यसमा चाहिँ पस्केको छु, मैले कोसिस गरेको छु, धेरै पछि आएर पनि मैले धेरै मेहनत गरेको छु। सायदै मैले सुटिङभन्दा पहिला नै डायलग हेर्ने, यो स्क्रिप्ट हेर्ने, स्क्रिप्ट नै लिएर राख्ने, त्यस्तो चाहिँ मेरो लाइफको पहिलो चलचित्र हो यो। मेरो टाइममा त्यस्तो आर्टिस्टहरूलाई स्क्रिप्ट दिने त्यस्तो चलन पनि थिएन, अनि त्यसरी हामी एकदम मेहनत गरेर काम पनि गर्थेनौँ। तैपनि अब डाइरेक्टर साहबलाई मैले सधैँ भन्थेँ, म चाहिँ एउटा हिलो माटो हो, पहिला पनि मैले ह्रस्व दीर्घमा पनि भनेको थिएँ, जसरी अब जुन भाँडा बनाउनु चाहनुहुन्छ त्यो भाँडा बनाउनुहोस्, म एकदमै फ्रेस एकदम गिलो माटो हुन्छ नि त्यो भएर चाहिँ सेटमा आउने बानी मेरो। यसमा चाहिँ मैले त्यसको त्यो हिलो माटोको साथसाथै उहाँले चाहिँ के भाँडा बनाउनु चाहनु भएको छ त भनेर पहिल्यै सोध्थेँ कि भोलि सिन छ भने आज सिनमा यसमा चाहिँ के गर्न खोज्नु भएको छ डाइरेक्टर सर, अलिकति भनिदिनुहोस् भनेपछि म वर्कआउट गर्छु भनेर एक्लै म वर्कआउट गरेर बसिरहन्थेँ रुममा। मैले मेहनत चाहिँ गरेको छु क्या, यो मेहनत भनेको मैले लाइफमा कहिले पनि गरेको थिइनँ। म त यति तिन तिन पेजको डायलग पनि सिधै सेटमा गएर रेडी गर्ने हो नि त। अब यसमा चाहिँ मैले आएर यसो वर्कसप गर्ने यताउति त्यति टाइम भएन मेरो, तर डाइरेक्टर साहबलाई मैले कमिटमेन्ट गरेको थिएँ, म होइन दिदी यो चाहिँ मेरो एकदमै यो फिल्म चाहिँ मेरो के भनेर हजुरले अहिलेसम्म बुझिसकेको छैन, टाइम दिनु पऱ्यो वर्कसपको लागि, त्यस्तो गरेर हुँदैन भनेर मैले गाली पनि खाएँ। अनि डाइरेक्टर साहब म कोसिस गर्छु हजुरलाई त्यो मौका दिन्न, म आउँछु भनेर म आएर स्क्रिप्ट मलाई दिनुभयो, दिएर मैले हरेक भोलि एक्जाम दिनु छ भने आज पढेर जान्छौँ नि हामीले स्कुलमा, त्यो चिज चाहिँ मैले यो फिल्ममा गरेको छु कि फर्स्टचोटि, मेरो लाइफकै फर्स्टचोटि हो।
लाइफमा फर्स्टचोटि किन गर्नुभयो तपाईँले फर्स्टचोटि?
त्यो मेहनत
तपाईँलाई अधिकार थियो त म सेटमै आएर बोलिदिन्छु भन्ने अधिकार थियो?
थियो, म सिनियर पनि थिएँ सबैभन्दा त्यहाँ, होइन केही पनि भनिसिन्थेन पनि, तर पनि होइन उहाँले चाहिँ भन्नुहुन्छ, उहाँ त गाली धेरै खाएको छु मैले, त्यस्तो होइन, तर पनि कस्तो छ भने मलाई स्टोरी नै त्यति भावुक, त्यति टच गर्यो क्या स्टोरीले नै।
उहाँले के भन्नु जस्तो लागेन मलाई।
र म एउटा आमा पनि भएको हुनाले म राति डायलग पढ्दा पढ्दा एक्लै रोइरहन्थेँ कि त्यो कसैले अब त्यो कुनै डायलगहरू अनि कुनै हाँस्नुपर्ने डायलगहरू छ नि पढ्दा पढ्दै आफै मुसुमुसु हाँसिरहन्थेँ। मसँग मेरो एकजना बहिनीसँगै मैले लिएर गएको थिएँ, शिवानीले मलाई दी रो रही हो कि क्या हुआ भनेर भन्थ्यो, दी हाँसेको हो त क्या हुआ भन्थ्यो होइन। त्यो एउटा त्यो बच्ची इन्डियन र नेपाली मिक्स बच्ची थियो। त्यसरी अब त्यहाँ हाम्रो मेकअप म्यान नै मलाई त्यो सोधिरहने के भयो म्याम, के भयो म्याम भनेर। त्यो भएको हुनाले एउटा मैले वर्कसप गर्नुपर्ने, वर्कआउट गर्नुपर्ने क्यारेक्टर थियो त्यो, त्यही भएर हो।
ओके, म तिन पात्रमा गएँ, डाइरेक्टर साहब तपाईँले तिन पात्र चुज गर्नुभएको छ मेजर, अरू कलाकारहरू सिमरनजी, उषाजी, प्रदीपजी, विपनाजी र पलजी मेन फिल्मको क्यारेक्टर देख्नु भएको छ अहिलेसम्म हेर्दाखेरि होइन। तपाईँलाई किन लाग्यो म विपना थापालाई फेरि एकचोटि आमा बनाउँछु मेरो फिल्मको शीर्ष क्यारेक्टरमा?
यस्तो थियो, मेरो फिल्मको मेन हिरो नै आमा हो, किनकि टाइटल आमा हो नि त। र आमा कस्तो आमा हो भने हरेक हेर्ने मान्छेले चाहिँ यो मेरै आमा हो भन्ने कुरा फिल गर्नु पर्थ्यो के। र दिदीको ह्रस्व दीर्घ जब हाम्रो रिलिज भयो, त्यसपछि जब फिल्म रिलिज भएपछि दिदीको चाहिँ धेरै तारिफ भयो, मान्छेले आमालाई धेरै माया गर्नुभयो। अनि त्यो आमालाई अझ राम्रो देखाउन सकिन्छ जस्तो लाग्यो कि, किनकि दिदीसँग काम गर्दै जाँदाखेरि दिदीको जब दिदी बिस्तारै खुल्दै जानुभयो नि त, अनि अब चाहिँ त्यो क्यारेक्टरलाई अझै स्ट्रङ बनाउन सकिन्छ भनेर मैले अरू क्यारेक्टरमा मसँग अप्सन थियो होला, तर आमाको लागि अप्सन थिएन कि, किन नेपालमा त थाहा छ धेरै अप्सन कम छ नि त आमाको लागि। र अलरेडी एउटा आमालाई मान्छेले मन पराइसक्नु भएको छ, आमा त्यो आमा क्यारेक्टर हिट भइसकेको छ भनेपछि त्यो मलाई पनि फाइदा हो नि त। म नयाँ आमा ल्याएर खोजेर उसलाई बनाउनुमा र अलरेडी मसँग भएको एउटा होइन इस्टाब्लिस आमालाई अझ नयाँ हिसाब देखाउनुमा र जति मैले सोचेको थिएँ त्योभन्दा 10 गुणा बढी मिहिनेत गर्नुभएको छ क्या। त्यति मिहिनेत धेरै कम मान्छेले गर्छ होइन।
बुवा प्रदीपजी, प्रदीपजी नेपालमा बुवाहरू त टन्नै हुनुहुन्छ, इन्डियाबाटै लिएर आउनुभयो तपाईँले, के कनेक्सन तपाईँको इन्डियन पार्टसँग कनेक्सन छ?
ए होइन, बुवाको लागि पनि हामीले बुवाको लागि चाहिँ ए होइन होइन होइन, प्योर नेपाली बुवा हो। सबभन्दा बढी माया लाग्ने क्यारेक्टर हो यो फिल्ममा, सबैभन्दा बढी रिलेट हुन्छ कि बाउ क्यारेक्टर चाहिँ। हाम्रो टिजर हेर्दाखेरि या गाना हेर्दाखेरि त उहाँको एक्सप्रेसन हेर्नुभयो होला, उहाँको यो फिल्ममा रिसाएको एक सर्ट पनि छैन, हुन्छ नि।
त्यस्तो माया लाग्दो बाउ हो नि फिल्ममा। अर्को कुरा बुवा क्यारेक्टरको लागि हामीले धेरै मान्छेसँग कुरा पनि गरेका थियौँ, लिमिटेड मान्छेसँग। अब धेरैजनाले चाहिँ अब मेरो अलिक टाइम भएको छैन बुवा बन्ने भन्नुभयो, कसैले चाहिँ अब टाइम मिलेन। अब जो मान्छे मलाई चाहिन्थ्यो त्यो बुवा मैले भेटिनँ, किन मलाई चाहिँ अहिले जतिले बुवा क्यारेक्टर गर्नुभएको छ त्यो बुवा नहोस्, सबैले चाहिँ बुवा भन्ने बित्तिकै एउटा कुनैको नाम आउँछ नि त इन्डस्ट्रीमा, त्यो नाम नआओस्, नयाँ मान्छे आओस् बुवा बनेर भन्ने प्लान थियो। तर केही मान्छे, केही कलाकारहरूले चाहिँ बन्न चाहनु भएन या भ्याउनु भएन। त्यसपछि मसँग बेस्ट अप्सन भनेको घरको मान्छे मसँग त प्रदीप राउजी हुनुहुन्थ्यो न,
तपाईँ रसदुर्गाबाट धेरै फाइदा भएको छ
हो नि 100% हो नि हो।
होइन? आमा बुवा धेरै भेट्नु भएको तपाईँले।
अब त्यो फिल्ममा लास्टमा आएर आमा बुवालाई मान्छे धेरै मन पराए। अर्को कुरा तपाईँको त्योमा दुईजना एन्टी क्यारेक्टर थियो होइन, बोल्ड क्यारेक्टर थियो, त्यही दुई आमा बुवालाई सँगै राख्दाखेरि त मलाई त धेरै फाइदा भयो नि त।
छोराको रूपमा पललाई किन रोज्नुभयो?
यस्तो थियो, पल पनि मैले पहिले सोच्दाखेरि पल फिल्ममा थिएन, मैले को राख्छु भन्ने फिक्स थिएन फिल्ममा। पछि मैले पललाई चाहिँ यसपछि जुन मुभी गर्दैछु म पलसँग, त्यो फिल्मको लागि पललाई मैले एभरेस्टमा बोलाएको थिएँ। हामीले गफ भयो, पलले दाइ बबाल छ फिल्म गर्नुपर्छ भनेर हामी रेडी भयौँ। अन्त जुन दिन त्योसँग म भेटेँ, गफ गरेँ, त्यो बेला मलाई त्यो मान्छे यस्तो मन पऱ्यो कि। अनि त्यसको केही दिनपछि मैले फेरि पललाई बोलाएँ, भाइ त्यो फिल्म अहिले छोड, यो फिल्म गरौँ भनेर उसले यो अफर गरेँ कि। अनि दाइ सुनौँ भन्यो, सुनेपछि धेरै रोयो पनि, यहीँ बसेर हामीले सुनाएको मैले। रोएपछि मैले ल अब भाइ गर्ने भनेको दाइ त बवाल हुन्छ, तर म पहिलेदेखि बस्छु है दाइ भन्यो। उसले फुल टाइम हुन्छ नि, अब स्क्रिप्टमा पनि बस्यो, म्युजिकमा पनि दाइ यस्तो गरौँ भन्यो होइन, हरेक कुरामा उसले आफ्नो टाइम दिएर। अनि पल यो फिल्मको सबभन्दा बेस्ट कास्ट नै पल हो कि नर्मल्ली सोच्ने हो भने, किनकि एउटा त्यो माया लाग्दो छोरा थियो नि त फिल्ममा, ल त्यसले पुरै फिल्म बोकेको थियो, आमा बुवा पछि मेन पलै हो होइन। र त्यही भएर किनकि आमा र बाउलाई बाँध्ने पनि पल क्यारेक्टर हो नि त फिल्मको, त्यही भएर त्यो क्यारेक्टर
तपाईँ कुन टाइममा साइन गर्नुभयो? पलको फिल्महरू कुनै रिलिज भएको थियो?
पलको मायावी ठ्याक्कै हाम्रो मायावी हामी बनाएको, म प्रोड्युसर हो नि त, मायावी ठ्याक्कै फ्लप भएको थियो त्यो बेला।
फ्लप भएको थियो।
अनि मैले बोलाएर अनि पलको त्यो बेला पलसँग फिल्म पनि थिएन, ठ्याक्कै अब कुन कुन फिल्म निकालेको कुरा आएको थियो, भर्खरै एउटा फिल्म निकाल्यो भन्ने कुरा आएको थियो। अनि त्यही बेलामा हामीले बोलाएर साइन गरे हो। अनि निकाल्यो भनेपछि चाहिँ मैले ल त्यसो भए अब उसले निकाल्यो म अरू साइन गर्छु है भाइ भनेर मैले दुइटै साइन गरेँ कि एकचोटि।
तपाईँले यसो गर्नुभएको थियो नि एउटा, जस्तो पललाई किन लिएको भनेर धेरै तपाईँलाई प्रश्नहरू पनि उठ्यो।
त्यो चाहिँ धेरै नै आयो मलाई, धेरै त्यो प्रश्न चाहिँ कस्तो हुन्छ भने म एउटा फिल्म बनाइसकेको थिएँ, राम्रो फिल्म बनाएको थिएँ मैले, त्यसपछिको नेक्स्ट मुभी थियो, मसँग स्ट्रङ कास्ट थियो। अनि मान्छेलाई के फिल हुँदो रहेछ भने किन लियो त अहिले यस्तो यस्तो यो फेजमा अहिले किन लिनुपर्ने थियो त होइन। फिल्म मसँग काम गर्न सबै हिरो तयार पनि थिए, सबैसँग राम्रो सम्बन्ध पनि थियो, त्यो भन्ने कुरा धेरै नै आयो, धेरै नै के। अब जस्तै मलाई बाहिर पलको फिल्म जान्न है किन किन पललाई लिएको भन्थे, सबैभन्दा बढी पलको फिल्म गयो अहिले। अहिले मलाई मान्छेले हात जोडेको छन् बाहिर फिल्म किन्नलाई होइन। मैले पललाई साइन गर्नु बित्तिकै जापान के अरे अस्ट्रेलिया न्युजिल्यान्ड बेचेको हो, जब मोहर भन्ने फिल्म रिलिजै भएको थिएन। आज त्यो पनि मलाई 4-5 जना हाम्रो मिडियाको साथीभाइहरू, हाम्रो प्रड्युसरहरूले रिक्वेस्ट गरेर के त्यो फिल्म त्यहाँ बेच न यार, त्यो मान्छे मलाई भनिरहेको छ भनेर। अब अहिले त तपाईँको बाहिरबाट कति फोन आएको छ अहिले होइन। झन् मलाई एउटा नाम भन्दैन, हाम्रै बाहिरको डिस्ट्रिब्युटर हो, उहाँले चाहिँ अब अर्को फिल्म बनाऊँ कति पैसा लिन्छ पलले, म डबल पैसा दिन्छु तपाईँ डाइरेक्सन गर्नु भन्नु थाल्नुभयो। मैले त्यो आफैले पनि पललाई जुन फिल्म मैले आबाट आमा जति पैसा दिएको थिएँ त्योभन्दा अलमोस्ट डबल पैसा दिएको छु नयाँ फिल्मलाई, अलमोस्ट डबल डबल जस्तै छ।
तपाईँको दिमागमा त्यस्तो आएन, ओहो यत्रो धेरै प्रेसर आयो, गल्ती गरेछु कि भन्ने फिल आएन?
ए होइन, कहिलेकाहीँ दिमागमा यस्तो आउँछ, तर मसँग मलाई दिमाग के थियो भने यो फिल्मको स्टोरी नै मेन राम्रो छ, आमा मसँग स्ट्रङ छन्, अनि पल पर्फर्मेन्स खतरा गर्छ भन्ने कुरा मलाई थाहा थियो कि उसले राम्रो एक्टिङ गर्छ। र उसलाई चाहिँ मैले डिल गर्दा कस्तो थियो भने उसलाई म फुल टाइम दिन्छौ तिमी लेट आउने या तिमीले म भ्याउनु दाइ भन्ने अरू काम केही हुन्छ भने गाह्रो हुन्छ र, किनकि मेन क्यारेक्टर तिम्रो हो भनेपछि उसले दाइ म मरेर लाग्छु मेरो फिल्म भनेर लाग्छु भने त्योभन्दा बढी गऱ्यो फेरि गर्नु पनि उसले जति म एज अ डाइरेक्टर प्रड्युसर म जति गरेँ म सँगसँगै त्यसले पनि त्यति गरेँ काम के।
दिदीलाई सोधौँ न, दिदीको छोरा तपाईँहरू त एकदम धेरै रिलेटेड हुनुहुन्छ फिल्ममा, तपाईँ रुने नै उसको लागि, ऊ रुने तपाईँको लागि होइन? उहाँले भनिहाल्नु भएन किन लेखो यताउति। फेरि एक्टिङमा पनि पलको त धेरै एकदम धेरै कम्प्लेन आउँथ्यो, म्युजिक भिडियोको मोडल हो, नाच्न मात्र जाने छ टाइपको धेरै कम्प्लेन आइरहेको हुन्छ नि त। अब अहिले त तारिफ छ, उहाँ साइल जित्छ राष्ट्रिय अवार्ड जित्छ भनेर सक्नु घोषणा गर्नुभएको छ अस्ति स्ट्याटसमा होइन?
कमेन्ट
धेरै चेन्ज छ नि, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, किनभने हाम्रो टाइममा हामीलाई केही पनि थाहा हुन्थेन कि एक्टिङ गर्ने भनेर फेस, अब एक्टिङ सिकेको, यो एक्टिङ गर्न आउँछ भनेर अडिसन लिएर लिने चलन थिएन होइन। यो राम्रै छ फोटोजेनिक, यस क्यामेराबाट पहिला चेक गर्दै यो फोटोजेनिक छ कि छैन भनेर, ओके यो फोटोजेनिक छ भनेपछि अनिखेर लिने हो। त्यसरी लिएर अनि एक्टिङ सेटमा आएर स्क्रिप्ट दिने चलन थिएन, स्टोरी सुनाउने अनि सेटमा आएर डायलगहरू उ गरेर सिकाएर त्यहीँ हामीले गर्थ्यौँ। धेरै गाह्रो हुन्थ्यो। मेरो फर्स्ट सर्ट फर्स्ट सिन अहिलेसम्म याद आउँछ मलाई, जन्मभूमिको फर्स्टमै सीतापाइलामा सुटिङ भएको, सबैले चिन्थे फलानुको छोरी भनेर होइन, फलानुको छोरी फलानुको नातिनी भनेर चिन्थे। यत्रो पेट लिएर आउनु पर्थ्यो, म 1.5 घन्टासम्म रोएर बाहिरै आइनँ कि त्यस्तो पेट, यस्तो पेटहरू हालेर खेल्दिनँ भनेर। फेरि बसु दिजूले आएर सम्झाइस्यो, यो यस्तो यस्तो होइन, यस्तो यस्तो हो, यो भने यस्तो, हेर म पनि पेट हालेर ल म बाहिर जान्छु भनेर आफै पेट हालेर आइसक्यो कि। अनि त्यो गरेर त्यसरी मलाई देखाएर सबैजनाले सम्झाएर अनि बाहिर सुटिङ गराएँ मैले फर्स्ट डे। त्यस्तै अब अहिलेको उहाँहरू आर्टिस्टहरू चाहिँ एउटा कम्प्लिट प्याकेज भएर आउँछन् क्या धेरै जस्तो। सबै चिजहरू अहिले अब डिजिटल जमाना भइसक्यो, धेरै चिजहरू थाहा छ। अनि थाहा भए तापनि पर्फेक्ट, दुईजनै पर्फेक्ट एक्ट्रेस हो भए तापनि डाउन टु अर्थ क्या, हरेक चिजमा उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छैन होला र लिपस्टिक कसरी लाउनुपर्छ, गाजल कसरी लाउनुपर्छ, तैपनि आएर दि यो मैले लगाएको गाजलको यहाँ यस्तो निकालेर ठिक छ, राम्रो देखाएको छ भन्ने, दि मैले डायलग गरेर चाहिँ एकछिन सुन्छु है यो ठिक छ कि छैन भनेर डायलग बोलेर मलाई सुनाउने होइन, मैले यो फेसियल एक्सप्रेसनहरू ठिक छ भन्ने दुईजना के त्यस्तो खालको आर्टिस्ट पाएँ मैले दुईजनालाई पनि।
त्यो रेस्पेक्ट भन्ने चिज चाहिँ त्यो बेलामा अझ बढी हुन्थ्यो भन्छन् कि दिदी?
अब त्यही त सबैले मैले सुनेको यस्तै थियो। अहिले मेरो अग्रजहरूले, मेरो कलिगहरूले पनि भन्नुभएको थियो यस्तो हुन्छ उस्तो हुन्छ, त्यो कुरामा चाहिँ म लक्की साबित भएँ के। दुईवटा फिल्म गरेँ, ह्रस्व दीर्घ गरेँ ठुलो क्यानभासमा, त्यसमा पनि कसैले कसैले सबै सिनियरलाई रेस्पेक्ट गर्ने होइन। अब इभन डाइरेक्टर साहबै चेयरमा बसेको छ भने अब आफूभन्दा सिनियर कोही आयो भने डाइरेक्टर साहब जुरुक्क उठेर बस्नु न भनेर दिइहाल्ने होइन। त्यस्तो खालको वातावरण, टेक्निसियन, स्पोर्ट बोय जो पनि सबै त्यस्तो खालको वातावरण जुन मैले पहिला छोडेर गएको इन्डस्ट्री थियो नि, त्यो मान्छेलाई मान सम्मान त्यो उ गर्ने सबै त्यही थियो। अनि त्यसपछि आएर यो फिल्म गरेँ, यो फिल्ममा पनि मैले झन् यो त अब फ्यामिली भइसकेको थियो, त्यो सबै चिने जानेको। यो फिल्ममा त झन् सबैभन्दा बिग बोसै प्रदीप सरपछि मै हो, क्यामराम्यान डाइरेक्टर सबैभन्दा सिनियर, त्यो बिग बोस भएँ म।
निरन्तरता दिनुहुन्छ भन्ने कुरा त दुई मात्र होइन, दिदीहरूको भाषा दिनुहुन्छ होइन।
तिनी
आमा नै बनिराख्ने कि अरू केही रहर छ दिदी?
डाक्टर साहबले हजुर तपाईँहरूले मलाई नेसनल मदर बनाइदिनु भयो उहाँ के ह्रस्व दीर्घदेखि होइन।
नेसनल मदर भइसक्नु
एउटा कलाकार हुँ म, कलाकारले राम्रो खालको कुनै पनि किसिमको रोलहरू हुन्छ, राम्रो खालको एउटा आफूलाई एक्टिङ गर्दा पनि मजा आउने खालको रोल भयो भने जुनसुकै रोल पनि गर्छु मैले, जुनसुकै पनि गर्छु।
गर्नुहुन्छ।
मलाई कुनै त्यस्तो बाउन्डेसन छैन र कुनै म आफूप्रति पनि मैले यो रोल चाहिँ गर्नुहुन्छ, यो रोल गर्नुहुन्छ। अब आमै खेलिसकेपछि त अरू रोल त जुन पनि गरिहाल्छ होइन, तर राम्रो हुनु पऱ्यो क्यारेक्टर।
ओके डाइरेक्टर साहब, लास्टमा आबाट आमा धेरै कुरो तपाईँले भन्नुभयो होइन, तपाईँको फिल्ममा धेरै गीत छ, अब म ट्रेलरमा आएकोले गर्दा अझ धेरै कुरो तपाईँले सोध्न पाइरहेको छैन होइन।
हजुर।
भनेपछि हामीले जे कल्पना गरिरहेको छौँ त्योभन्दा आउट अर्कै छ फिल्म होइन, त्यही हो।
मतलब कस्तो छ भने त्यो धेरै नै फ्यान्टासी फिल्ममा केही पनि छैन। यो फिल्म हाम्रो कहानी हो, तपाईँले पनि सुनेको, मैले पनि सुनेको, भोगेको, देखेको घटनाहरू हो। तर त्यसलाई चाहिँ हामीले भन्ने स्टाइल चाहिँ अलिक फरक छ। जति हामी फिल्म हेरेका छौँ त्योभन्दा धेरै भिन्न छ। फिल्म हेर्दाखेरि अलिकति राम्रो लाग्छ, अलिकति लार्जर देन लाइफ नै लाग्छ कि के राम्रै गरेको छ भन्ने लाग्छ।
रसदुर्गाभन्दा कति बेटर छ फिल्म?
त्यो कसरी भयो एउटा डाइरेक्टरले त्यसो भन्नु मिल्छ र त? मेरो लागि त त्यो बेस्ट हो।
दुईवटा सन्तानको बारेमा त्यही त
त्यही ह्रस्व दीर्घले मलाई त्यो त 100% हुन्छ, किनकि त्यसमा मैले गरेको गल्तीहरू यसमा सुधार्न पाएँ नि त।
तर त्योभन्दा बेटर गरौँ भने तपाईँ हरेकलाई हुन्छ होइन।
त्यसमा मैले जुन कुराहरू मैले गर्न चाहन्थेँ सायद म भुलेको थिएँ होला, गर्न पाएन होला, त्यो कुराहरू यसमा मैले युज गर्न पाएँ होइन। यसपछिको फिल्ममा त झन् यस्तै कुराहरू त्यहाँ हुन्छ होला होइन। त्यही भएर ह्रस्व दीर्घ मेरो लागि त लाइफभरिकै एउटा स्पेसल मुमेन्ट हो, किनकि त्यसले मलाई इन्डियामा राम्रो ठाउँ दिएको छ। मैले इन्डियाको साउथको देखेर इन्डियाको सबै कलाकार यत्रो डिओपी क्यामराम्यान ल्याएको थिएँ होइन। त्यो चाहिँ एउटा मेरो लागि एउटा लाइफकै एउटा बेस्ट गिफ्ट हो।
हस्, thank you दिदीलाई। अब शुभयात्रा दिदी, फेरि फर्किनु, फेरि आउनुहुन्छ होइन।
आउँछु।
Thank you very much, all the best. अझ धेरै कुराहरू भन्न हामीले बाँकी छ, फेरि हामी सोधौँला ट्रेलर रिलिज भएपछि होइन।
हो,
अहिलेलाई भने एकदम thank you very much.
Thank you so much.
धन्यवाद।
र जाँदा जाँदा एउटा सानो कुरा भन्न चाहन्छु म मेरो दर्शकहरूलाई। हाम्रो आबाट आमाको टिजर र टाइटल सङ्गीत जुन रिलिज भइसकेको छ, अनएक्सपेक्टेड माया दिनुभएको छ।
ह्रस्व दीर्घमा आमा भन्ने गीत आउने बित्तिकै यस्तो डरलाग्दो माया बर्साइदिनु भएको थियो, त्योभन्दा पनि अझै डबल ट्रिपल चाहिँ माया हजुरहरूले बर्साइदिनु भएको छ हामीप्रति। हाम्रो चलचित्र माघ 16 गतेबाट चल्दैछ। हजुरहरूको विभिन्न वर्ल्ड वाइड चाहिँ जनवरी 30 इङ्ग्लिस डेट र नेपाली डेट माघ 16 गते रिलिज हुँदैछ। हजुरहरू र हामी सँगै बसेर हजुरहरूको नजिकको हलहरूमा हेर्ने सबैजनालाई मेरो चुलो निम्तो छ, आउनुहोला। Thank you, नमस्ते।
Thank you.
धन्यवाद, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।